अहिले हामी नेपालको प्रसिद्ध ऐतिहासिक स्थल मकवानपुर गढीमा छौँ। यो गढी नेपालको इतिहास बोकेको एउटा महत्त्वपूर्ण गढी हो, तर नेपाल सरकार र स्थानीय निकायको व्यवस्थाको कारण पुरै जीर्ण अवस्थामा रहेको यो गढीलाई हेर्दा सारा नेपालीको मनमा एउटा खालको प्रश्नवाचक चिन्ह खडा हुन्छ होला। प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने उत्तरपट्टि साइडमा यी सुन्दर हरिया डाँडापाखाहरू र दक्षिणपट्टि साइडमा हेटौँडा बजारको समथर फाट र बस्तीहरू यहाँबाट सजिलो अवलोकन गर्न सकिन्छ। गढीको बनोट निकै अनौठो खालको छ। ठुला ठुला चट्टान र ढुङ्गाहरूले गढीको यो मेन वाल बनाइएको छ। यसको चौडाइ लगभग 10 फिट होला र यसको छेउमा गहिरो यो नाली जस्तो खनिएको छ। त्यस्तै गरी यो वाल काटिसकेपछि बीचमा यो अग्लो भाग जस्तो हुँदो रहेछ। त्यसपछि फेरि बीचमा चाहिँ खाल्डो जस्तो ठाउँहरू र त्यसपछि सम्भवतः त्यो बस्ने घरहरू होला पहिलाको, पुरै भत्किएर जीर्ण अवस्थामा देखिएको छ। ब्याकग्राउन्डमा मकवानपुरको बीचको समथर फाँट देख्न सकिन्छ। धान पाकेर पहेँलो भएको अवस्था छ। विभिन्न ठाउँबाट आन्तरिक पर्यटकहरू आइरहेको हामी देख्न सक्छौँ। यसलाई व्यवस्थित बनाएर प्रचार प्रसार गर्ने हो र यो गढीको जे जति अवस्था छ बीचमा यसलाई पुनर्निर्माण गरेर छुट्टै खालको नेपाली कलात्मक शैलीमा चाहिँ घर निर्माण गर्ने र भएका चिजहरूलाई रङरोगन सरसफाइ गरेर बीचको भागमा जहाँ हामी कुरोको घारी, बनमाराको घारी देखेका छौँ, यहाँ चाहिँ राम्रो घाँस अथवा चाइनिज दुबो लगायतका चिजहरू रोपेर बस्दाखेरि छुट्टै आनन्द फिल हुने खालको वातावरण बनाउने हो भने मान्छेहरू 100-200 रुपियाँ टिकट काटेर यो भित्र प्रवेश गर्नलाई कसैले पनि हिचकिचाहट गर्दैन। त्यो अवस्था बन्न सकिरहेको छैन। बीचमा अर्को एउटा घर पनि रहेछ, यो पनि सायद पुरानै घर होला। त्यसपछि हेटौँडाको मेन बजार हामी ब्याकग्राउन्डमा देख्न सक्छौँ।
यहाँ हामीले खिच्नु पऱ्यो नि त, पर त के हेर्ने हो? यो त लाइन बाई लाइन हुन्छ नि त कुरो त।
नेपालको स्वच्छ हावापानीको कारणले गर्दा
सबैले चस्माले डालले के हेरेर तिमीलाई भन्नु नि एउटा पोखरामा चस्मा होइन, एउटा चस्मा यहाँ नाच, एउटा चस्मा लगाएको छ क्या डालले क्या चस्मा लाउँछ भनेर हेर, यहाँको चस्मा हेरेन क्या, यहाँ पनि चस्मा छैन, आँखा ला फोटो हेरेर त कति आँखा नि।
तुवालोले ढाकिएको आकाश छ, त्यसैले प्रष्ट बजार देख्न सकिएको अवस्था छैन।
तपाईँले मेरो प्रोटेटबाट खिच्नुभयो, फोटोबाट खिचेर प्रोटेटबाट खिच्यो भने
धान त अँ भने ल दुईजना खिच्यो होइन,
कृषि उत्पादनको दृष्टिकोणले निकै नै राम्रो उत्पादन हुने ठाउँमा नेपालको ठुलो सिमेन्ट फ्याक्ट्रीले आफ्नो कब्जा जमाएको छ।
खिच्यो एउटा एउटा खिच्नु, दुइटा खिच्नु, दुइटा
यो पनि विकासको नाममा उपहास जस्तै हो जस्तो लाग्छ। सम्भवतः यो फ्याक्ट्री उत्पादन नहुने ठाउँमा राखिएको भए बेटर हुन्थ्यो होला।
यो त फेरि फोटो दुईजना खिच्छ, उसको राम्रो नराम्रो भएर गाडी कडा आयो नि।
मैले खिचेको भए त कहिले
तैँले यसरी ठाडो खिच न,
ठाडो खिचेपछि आउनु पर्दैन।
पर ठाडो ठाडो फेरि तैँले जस्तो मिल्दैन हेरेर त्यस्तै खिच्नु।